संस्थापक भएको हिसाबले हामीले यहाँका विभिन्न कार्यालयहरू खडा गर्नेदेखि लिएर यहाँ नियम कानुन ऐन बनाउने कुराहरूदेखि लिएर यसलाई पास गर्दै जाने सन्दर्भमा हामीले धेरै ढिला सुस्ती त गरेका छौँ। हामीले जति आशा र अपेक्षा लिएका थियौँ त्यो अनुसार हामीले काम गर्न सकिरहेका छैनौँ नै। यसमा म क्षमा पनि माग्न चाहन्छु। र म निर्वाचित भए पश्चात जुन एउटा नेपालको संविधान 2075 ले नै परिकल्पना गरेको एउटा स्थानीय तहमा न्यायिक समिति रहने, जो स्थानीय अदालत स्वरूप रहने भन्ने एउटा व्यवस्था छ, त्यो अनुसार मलाई यस उमाकुण्ड गाउँपालिकाको न्यायिक क्षेत्रको संयोजक, सरस्वती भाषामा भन्नुपर्दा न्यायाधीश जस्तो जुन पद छ र यो यसमा रहेर र यस अधिकार क्षेत्र जुन न्यायिक समितिको अधिकार क्षेत्र छ, यसको कार्यविधि छ, यसलाई फ्लो गर्दै हाम्रो अधिकार क्षेत्रभित्र रहेका जुन उजुरीहरू विवादहरू छन् यसलाई निरूपण गर्ने कार्यमा म अग्र रूपमा अगाडि लागिरहेको छु र यो काम भइरहेको छ। हाम्रो समाजमा हेर्ने हो भने हिजो एउटा सर्वदलीय राज्य चलाउँदै गर्दाखेरि के थियो भने हाम्रो समाजमा रहेका सामान्य झै झगडा विवादहरू चाहिँ हाम्रा नजिकका पुलिस प्रशासनहरूमा जाने र त्यो पुलिस प्रशासनमा गएका जुन वादी प्रतिवादीहरू हुनुहुन्छ उहाँले चाहिँ साँच्चै न्यायोचित ढङ्गबाट न्याय नपाइरहेको अवस्था थियो। मलाई लाग्छ अहिले निर्वाचित भएर म यहाँ न्यायिक समितिको संयोजक भइसके पश्चात यस्ता गतिविधिहरूमा केही न्यूनीकरण भएको छ भन्ने मलाई लागेको छ। मैले के भन्न चाहेँ भने जुन हिजोको त्यो व्यवस्था छ त्यो व्यवस्थालाई अन्त्य गर्दै अहिले स्थानीय अदालत स्वरूप न्यायिक समिति छ। यो न्यायिक समितिसँग पनि समन्वय गरेर हाम्रो सातैवटा वडामा मेलमिलाप केन्द्र रहेको छ। यो मेलमिलाप केन्द्रले चाहिँ आफ्नो वडामा भएका विवादहरू, आफ्नो अधिकार क्षेत्रभित्र रहेका विवादहरू त्यहाँ निरूपण गर्यो भने साँच्चै त्यहाँको नागरिकले, साँच्चै त्यहाँको वादी प्रतिवादीले न्यायोचित ढङ्गबाट न्याय पाएको छ भन्ने कुरा मैले राख्न चाहेँ। त्यहाँ जसरी हाम्रो मेलमिलाप केन्द्रमा मेलमिलापकर्ताहरू हुनुहुन्छ, हिजो राज्यले विभिन्न सङ्घ संस्थाले लगानी गरेर उहाँहरूलाई क्षमतावान बनाएको छ, तालिम दिएको छ, गोष्ठी दिएको छ। तसर्थ हाम्रा वादी प्रतिवादीहरूलाई न्यायोचित हुने गरेर काम गर्ने क्षमता उहाँहरूमा छ। तसर्थ मैले प्रत्येक मेलमिलाप संयोजक मेलमिलापकर्ताहरूलाई पनि मैले यहाँ ल्याएर उहाँहरूलाई चाहिँ आफ्नो वडाभित्र रहेका यस्ता विवादहरू निरूपण गर्ने सन्दर्भमा चाहिँ चुस्त दुरुस्त ढङ्गबाट गर्नुहोस् भन्ने कुराहरू पनि मैले जगजाहेर गरेको छु। र त्यसै गरी अन्य हाम्रो यस उमाकुण्ड गाउँपालिकामा मात्रै नभनौँ, देशभरिकै जुन स्थानीय तह छ यो स्थानीय तहका उपाध्यक्षहरूको जिम्मेवार धेरै छ। यहाँ केही 7-8वटा समितिको त संयोजक रहेर काम गर्नुपर्ने अवस्था छ। तसर्थ हामीले काम गर्ने सन्दर्भमा सबै समितिहरूको आफ्नो अधिकार क्षेत्रको कामहरू छ। जस्तै।